नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईँलाई टेक्नो संसारमा। र आज पनि म एउटा नयाँ विषयलाई लिएर हजुरसामु उपस्थित भइरहेको छु। र फाइनली मैले चाहिँ हिजो भिडियो बनाएको थिएँ एसईई लगायत सबै कुराहरू समेटेर हैन, 11 12 को बारेमा। र त्यसको साथसाथै मैले त्यो भिडियोहरू अपलोड पनि गरिसकेको थिएँ। हजुरले यदि भिजिट गर्नुभएको छैन भने भिजिट गर्नुहोला हैन। र फाइनली यहाँ चाहिँ भनेको छ एनइबीको चाहिँ प्लस 2 को इक्जाम अपडेटको बारेमा हैन। यसमा चाहिँ मैले सबै बताउने छु है। र फाइनली भन्न खोजेको कुराहरू के कसरी हुने हो अनि कहिले हुन्छ हैन, कहाँ हुन्छ, कहिले हुन्छ, के कसरी हुन्छ, सबै कुराहरू म बताउने छु हैन। यदि हजुरले सबै जान्न चाहनुहुन्छ भने भिडियो सुरुदेखि अन्तिमसम्म एक सेकेन्ड पनि स्किप नगरी पुरै हेरिदिनु होला भन्न चाहन्छु। र त्यसको साथसाथै भनेको यदि हजुर यो च्यानलमा नयाँ हुनुहुन्छ भने सर्वप्रथम भनेको यो भिडियोलाई एउटा लाइक गरिदिनु होला। र त्यसको साथसाथै यो भिडियोको मुनि रहेको रातो कलरको सब्सक्राइब बटनमा क्लिक गरी साइडमा रहेको बेल आइकनलाई क्लिक गरेर अल अप्सनमा राख्न नभुल्नु होला। सो फाइनली साथीहरू, मैले चाहिँ धेरै भिडियो लामो बनाउन चाहन्न हैन। सो नमस्कार, मेरो नाम कमल पौडेल। So let's begin in the video. देख्न सक्नुहुन्छ साथीहरू, रुटिन अफ नेपाल बन्दले चाहिँ यो पोस्ट गरिरहेको थियो हैन। सो अनि अब किनकि धेरै विश्वास छ रुटिन अफ नेपाल बन्दको पेजमा चाहिँ धेरैले विश्वास गर्नुहुन्छ हैन। त्यस कारणले गर्दाखेरि अनि म पनि विश्वास गर्छु र त्यही कारणले गर्दाखेरि मैले चाहिँ यहाँ देख्न सक्नुहुन्छ प्लस 2 को बारेमा अपडेटको लागि हैन। सो अब एनइबी प्लस 2 इक्जाम अपडेट हैन, एनइबीले चाहिँ इक्जामको लागि डिस्कसन गरिरहेको छ है। र 12 को मार्किङ सिस्टम आइएनटिएल क्राइटेरियासँग चाहिँ म्याच हुनुपर्ने भएकोले लास्ट इयरको जस्तै सर्टेन अब पर्सेन्टको लागि फिजिकल इक्जाम गर्नै पर्ने भनेकोले एनइबीले अहिलेको यो सिचुएसनमा नर्मल हुँदै गएपछि बल्ल डिसिजन गर्न सक्छ भन्ने कुराहरू आएको छ हैन। अनि PS official are discussing regarding other option also, let wait for the official decision. र फाइनल्ली यो छ कुराहरू हैन। अब खास अहिले फाइनल डिसिजन चाहिँ केही पनि दिन सकेको छैन अहिले यो कोरोनाको महामारीले गर्दाखेरि पनि हैन। मेन कुरो भनेको त्यो हो। अनि अब जसै किन एकतर्फबाट भनेको छ भने आन्तरिक मूल्याङ्कनबाट पनि हुनसक्छ भन्ने कुरा आएको छ भने अर्को कुरा भनेको चाहिँ केही पर्सेन्टको लागि भयो भने इक्जाम चाहिँ लिनै पर्छ भन्ने कुराहरू आएको छ हैन। सो अर्को पनि म हजुरलाई नोटिस देखाउँछु है। मैले अर्को नोटिस देख्न सक्नुहुन्छ, ब्रेकिङ न्युज, यो 4 मिनट अगाडि भर्खरै आएको साथीहरू हैन। अनि त्यसपछि भनेको छ कि यहाँ कक्षा 12 को परीक्षा आन्तरिक मूल्याङ्कनबाट हुने सम्भावना कम र असार 15 पछि चाहिँ निर्णय हुने भनिएको छ। अब 12 को परीक्षा आन्तरिक मूल्याङ्कनबाट हुँदै हुँदैन, it's not possible हैन। र त्यसको साथसाथै भनिएको छ अनि असारको 15 पछि चाहिँ यसको निर्णय गरिनेछ भनिएको छ है। असारको 15 पछि। अनि त्यही अनुसार चाहिँ अब अलिकति यो कोरोनाको माहौल पनि अलिकति केही सामान्य भयो भने, समय अनुकूल मिल्यो भने त्यही अनुसार चाहिँ अनि निर्णय गरेर अब इक्जाम चाहिँ कहिले हुन्छ के हुन्छ त्यो भनेको अफिसियल्ली नोटिस आइसकेपछि भनेको त्यसको अपडेट म ल्याउने नै छु। यदि हजुरले त्यसको अफिसियल्ली नोटिसको बारेमा अपडेट चाहिहाल्न अब पाइहाल्न चाहनुहुन्छ भने अवश्य पनि यो च्यानलमा सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु हैन। सो फाइनली साथीहरू, यही थियो आजको भिडियोमा रहेर एकदमै इम्पोर्टेन्ट नोटिस हैन। सो I hope हजुरलाई यो भिडियो पक्कै पनि राम्रो लाग्यो होला। यदि राम्रो लाग्यो भने अवश्य पनि यो भिडियोलाई एउटा लाइक गरिदिनु होला र त्यसको साथसाथै सम्पूर्ण साथीहरूमा चाहिँ सेयर गरिदिनु होला। र यदि हजुर अझै पनि मेरो च्यानलमा चाहिँ सब्सक्राइब गरेर जोडिनु भएको छैन भने आगामी दिनहरूमा यस्तै लेटेस्ट अपडेट पाउनको लागि भनेको च्यानललाई सब्सक्राइब गरेर पुनः जोडिनु होला भन्दै अहिले चाहिँ म सम्पूर्ण साथीहरूमा बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल,